हेलो नमस्ते नमस्ते सबैजनालाई गुड मर्निङ। हजुर लप्पा भन्न चाहन्छु र आज म चाहिँ यहाँबाट साली नदी जाँदैछु है। मेरो यात्रा राखेको छ साली नदीको आज हैन। म चाहिँ साली नदी जाँदैछु। साली नदी गएपछि के के हुन्छ बाटोमा, कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु हैन। म चाहिँ अहिले बाटोमा छु। यहाँबाट म कुलेश्वर जानुपर्ने हुन्छ। कुलेश्वर गएपछि यहाँबाट म मेरो बेबीलाई लिएर एकैचोटि साली नदी जानुपर्ने हुन्छ हैन। बिहान बिहान ए छ चिसो हुन छोड्या चाहिँ 4-5 दिन भइसक्यो क्या हैन। अहिले चाहिँ काठमाडौँमा त्यति चिसै छैन क्या, पहिला जस्तो चिसै फिल पनि भएन क्या मलाई चाहिँ खै। नत्र पहिला चाहिँ लास्टै चिसो हुन्थ्यो हैन। अझ भोलि चाहिँ मलाई चिसोको त्यति फिल भएन काठमाडौँमा यसपालि चाहिँ हैन। मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो भएको हो हैन, यसो कमेन्ट पनि गरिदिनु होला हैन। तर मलाई चाहिँ चिसो भनेको पछि चाहिँ हैन काठमाडौँमा त्यति धेरै लागेन क्या। अस्ति दुप्चेश्वर बिहान दुप्चेश्वर जाँदा पनि त्यस्तो चिसो नलाग्यो क्या मलाई। अनि चिसो नलागेपछि चाहिँ अनि चिसो छैन भन्नु परेन त। अनि मेरो चाहिँ दुप्चेश्वरको भ्लग पनि आउने बाँकी छ हैन। एडिट सिडिट भइसक्यो, अब हाल्न बाँकी छ। र आज फेरि साली नदीको भ्लग आउँछ, तपाईँहरूले माया गरिदिनु होला हैन। लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला हैन। म अहिले भन्नुपर्दा ठ्याक्क तपाईँहरूको यो डल्लुमा आइपुगेको छु। यति बाइक कुदाउँदा नि 73को स्पिड त पनि होइन, यस्तो हावाले हान्दा पनि मलाई चिसो फिल भएको छैन क्या। उमेरले गर्दाखेरि हो कि यो चिसै नभए हो, यसो जानकारी पाऊँ न। ओ यो 25 यहाँ चाहिँ चिसो भएर आगो बालेर तापिरहेको छ। अनि यहाँ चाहिँ अब तरकारी लिन आउनेहरूको चाहिँ भिडभाडै हुन्छ क्या होइन। बिहान बिहान चाहिँ अब यो कालीमाटी तरकारी बजार पऱ्यो नि त। अनि तरकारी बजार परेपछि चाहिँ बिहान बिहान चाहिँ जस यहाँ तरकारी लिन आउने गाडीहरू चाहिँ भिडै हुन्छ र। अब चिसो चिसो मौसम छ। यहाँबाट चाहिँ कालीमाटी गएर चाहिँ तेल हाल्नु पर्ने हुन्छ होइन। तेल छैन गाडीमा, तेल हालेपछि अनि फेरि कहीँ नरोकी जान्छ क्या। चिसो चाहिँ लास्टै चिसो रहेछ अहिले आएर त चिसो। उता चौमतीतिर चाहिँ चिसो छैन यार, बालाजु साइडमा। यता चाहिँ हल्का चिसै लाग्यो मलाई। अनि 6:30 बजीतिर पुग्छ। बाटो चाहिँ मैले पनि चिने छैन है गाइज।
अहिले म
के भयो? धेरै स्पिड भयो
फेरि सुर्ता हुने रहेछ नि त्यहाँ।
हजुर। बहुत आइपुग्यो है बाटो, बहुत यहाँभित्र। बाजे जाऊ भने मान्दैन, झन् जाऊ भनेर बाइक रोकिदिन्छु होइन, कोही मान्दैन यार।
होइन,
ए जुत्ता भने मैले पन्जा भनिरहेको छु।
मैले मोजा भनेको थिएँ।
साली नदी जाने बाटो यही त हो नि।
मैले होइन, ए कुर्ता कोट लगाउँदा कस्तो चिसो भएको हौ।
मलाई कहीँ चिसो भएको छैन, यो हात चाहिँ लास्टै छिडेर छ।
म हात त्यो यस्तो चिसो भइरहेछ नि।
ल यहाँ त बाटो खत्तम रहेछ त यार। भए पनि म तिमीलाई नराम्रो बाटो कहिले नि लाँदिनँ, राम्रै बाटो लाने गर्छु। बस आयो बस।
के हो?
चिसो। यही हो मन्दिर होला, मैले किन उतै होला। साली नदी चाहिँ कता हो?
पार्किङ चाहिँ यता भयो।
यतै हो हुन त, पार्किङ मलाई मतलब भन्दा नि यतै होला। साली नदी चाहिँ कता हो? साली नदी यताबाट। ए
यत्रो लेखिरहेको छ बोर्डमा, कहाँ हो?
कहाँ खोइ पार्किङ रे
यता पछाडि बोर्डमा होइन, साली नदी जाने बाटो भन्यो भने देखाइरह्यो कि।
दाइ? यो साली नदी चाहिँ कता हो? मन्दिर चाहिँ कहाँ? ए यता हो।
कति भयो टाइम एकचोटि हेरौँ।
हातै निकाल्नु नहुने भएपछि हेर त, झोलामा हाल्दा छु छु छु। फाइनल यो चाहिँ साली नदी मेला, मान्छेको जे होस् घुइँचो हुँदैछ। मन्दिर पो कहाँ यता? आमा आमा, तिमी सामानै किन्ने? सामान के गर्छ तिमी? लाने भए लैजाऊ, म त बत्ती मात्र लाने। यस्तो चिसो छ,
हात बल्ल तातो भए चिसो भयो भने
नदी खत्तम हुन्छ। कस यहाँ बत्ती पनि धेरै रहेछ, यही लैजाऊ है, बत्ती पनि धेरै रहेछ। लाइटर छ त दाइ? सलाई छ? ए कहाँ दुप्चेश्वरमा त जब चारवटा पो सिन्का हाल्दै रहेछ,
खोलेर हाल्छ नि त्यहाँ।
यस्तो रिस उठेर आएर थर्केर।
हात त निकै चिसो भयो त।
मिठो मिठो बतासैले ल ल ल यही हो।
स्वस्थानी माता।
माधव नारायण स्वस्थानी खै कता कता श्री माधव नारायण।
नुहाउने हो तिमी? यहाँ त नुहाउनु पर्छ त। ल ऊ
आउनु एउटा बजार खिचिदिनु त। यहाँ बस अहिले।
लाइभ हालेर होला नि अब।
लाइनमा बसेर
मान्छेहरूको भिड। यस्तो जाडोमा के नुहाउनु हो?
सामान लिनु।
ए यहाँ त
समिति हार्दिक आग्रह गर्न चाहन्छु, कृपया श्री नारायण भगवानको दर्शन गरिरहनु भएको छ भने लाइन धेरै लामो भइसकेको छ, धेरै दर्शनार्थीहरू आउनुभएको छ, भिडभाड बढिरहेको छ। कृपया अलिक छिटो छिटो श्री नारायण भगवानको दर्शन गरी गन्तव्यतिर प्रस्थान गरिदिनु न अन्य धार्मिक
यो चाहिँ हाम्रो लाइनमा है, लाइनमा अहिले चाहिँ हामी लाइनमा बसिरहेको छौँ। यति धेरै लाइन छ कि यहाँ होइन, झन् मेरो पालो चाहिँ 2000 जना पछि छ क्या। अनि म चाहिँ यहाँ छु होइन। गाह्रो छ नि हामीलाई, गाह्रो छ लाइन र उहाँ माथिदेखि लाइन छ र उहाँ माथिदेखि उहाँ तल मन्दिर उहाँ पर छ अनि हेर त उहाँ पर छ होइन। लाइनमा चाहिँ बस्नुपर्ने छ, गाह्रो छ यार। ठ्याक्क त्यो घरको पछाडि चाहिँ हाम्रो लाइन मन्दिरमा चाहिँ यति माथि लाइन।
दर्शन गरिसक्नु भएको छ भने तपाईँहरू फर्किने क्रममा यस सार्वजनिक किनार परिसरलाई दाहिने पारेर फर्किदिन विनम्र अनुरोध गर्दछौँ। कृपया खुसीको बाटो हुँदै नफर्किदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधव नारायणको छिटो छिटो दर्शन गरिरहनु तालका श्रद्धालु भक्तजन शर्मिला तामाङज्यूबाट श्री माधव नारायण भगवानको चरण कमलमा 310 रुपियाँ अर्पण गर्नु।
ओ मान्छे यार, फट साली नदीको मेलामा ए के के भएको थियो त्यो हाम्रो बेलामा। यो चाहिँ साली नदी मेलामा है, हामी साली नदीको मेलामा आएको थियो। यस्तो छ यहाँ मान्छे।
आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमध्ये कसैको पिङ्क कलरको लेडिज ह्यान्डब्याग र साथमा चस्मा झुन्डाएको छ, चस्माको बक्स झुन्डाएको छ, उक्त लेडिज ब्याग यदि कसैको हराएको छ भने यस श्री माधवनारायण संस्थानिक जत्रा सालाना समितिमा सम्पर्क राख्न विनम्र अनुरोध गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमध्ये कसैको
बत्ती कहाँ बाल्नु त अब? तल
लेडिज ब्याग ह्यान्डब्याग साथमा
समातेर न
चस्माको ग्लासको कभर सहित झुन्डाएको उक्त लेडिज ब्याग यदि कसैको हराइरहेको छ भने यस श्री माधवनारायण स्वस्थानी व्रत सल्लाह समितिमा सम्पर्क राख्नु हुन विनम्र अनुरोध गर्दछौँ। उक्त लेडिज ब्यागभित्र एउटा मोबाइल र साथमा पैसा पनि रहेको छ। उक्त लेडिज ब्याग यदि कहीँ कसैको हराएको हो भने यस श्री माधवनारायण स्वस्थानी व्रत सल्लाह समितिमा सम्पर्क राख्नु विनम्र अनुरोध गर्दछौँ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष श्री माधव नारायण पानुघर तथा सालनदी सेवा समिति
भगवान श्री माधवनारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको छिटो छिटो दर्शन गरी आफूभन्दा पछाडि लाइनमा बसिराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई पनि भगवान श्री माधवनारायणको छिटो छिटो दर्शन गर्ने निम्ति पालो दिइदिनु हुन यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ।
जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यस धार्मिक पवित्र तीर्थस्थल साथी सालुगढीमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई विशेष श्री
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा आफ्नो बहुमूल्य सामानको ख्याल राखी हिँड्न पनि यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ।
तथा सालुगढी सेवा समिति
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा बीच बाटोमा उभिएर अल्मलिएर बसिरहँदा तपाईँहरूभन्दा पछाडि आइराख्नु हुने श्रद्धालु भक्तजनहरूलाई असहज हुने भएको हुनाले कृपया बीच बाटोमा उभिएर अलमल गरेर नबस्नु हुन यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ।
श्रद्धेय श्रद्धालु भक्तजनहरू, पवित्र आफूसँग यस व्यवस्थापन अगस्त तपाईँहरूको
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
नारायणको मन्दिर निर्माणार्थ
भगवान श्री माधवनारायणको दर्शन गरिरहनु हुने आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको छिटो छिटो दर्शन गरी आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमध्ये कसैले श्रद्धालु भक्तजन एकजनाको मोबाइल हराइरहेको छ, उक्त मोबाइल तपाईँहरूमध्ये कसैले भेटाउनु भएको छ भने उक्त मोबाइल यस श्री माधवनारायण स्वस्थानी व्रत तथा सल्लाह समितिमा सम्पर्क राखी बुझाइदिनु हुन पनि यस श्री माधवनारायण स्वस्थानी व्रत सल्लाह समिति विनम्र अनुरोध गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, सानो ठुलो सहयोग गर्दै यस पवित्र परिसरको व्यवहार परिवर्तन गर्दै आएको छ। अझै पनि यस पवित्र परिसरमा रहेका
जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण।
निर्माणहरू कृपया परिचालन भएको हुन अनुरोध छ, सहयोगको हात बढाएको छ। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू,
तर म त्यहाँ आउँदै गर्न।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस धार्मिक पवित्र तीर्थस्थल साथी सालुगढीमा।
बालिसक्यो धुप, त्यो बाल्नु।
लाइन ल यहाँसम्म रहेछ लाइन, कहाँ बाहिर छ।